बुझ्यो बुझेन? अब दुइटैले इलेक्ट्रोन जब गेन गर्दाखेरि कसले छिटो इलेक्ट्रोन गेन गर्छ भन त? जसको साइज के हुन्छ भन त? सानो हुन्छ, त्यसले इजिली गेन गर्छ। जसको साइज ठुलो हुन्छ त्यसले इजिली गेन गर्न सक्दैन। अब त्यो कुरा हामी यहाँ प्रुभ गर्न गइरहेका छौँ, हेर कसरी त्यो कुरा हुन्छ क्या। ल बुझ्यो? लेख त। फोर मेटलको लागि होइन भने यस्तो गर, एउटा हेडिङ बनाऊ होइन, फोर मेटल लेख ल, फोर मेटल। ल अब यो मेटलको लागि होइन ग्रुपमा हेर, कस्तोमा त? ल मेटलको ग्रुपको एउटा इक्जाम्पल भन त कसैले, मेटलको ग्रुपको। मेटल पोटासियम होइन र? हो, एउटा त त्यही भयो ल। अब भन यो सोडियम एन्ड पोटासियममा which one is more reactive? Sodium and पोटासियममा होइन which one is more reactive? त हामीले के गर्नु पर्यो पहिला यसको लागि हो, यहाँबाट कसैले भन त ल, यो दुईटा यस्तो दियो भने यो हेन्सबाट होइन साइज जसको ठुलो छ त्यो चाहिँ के छ त इजिली इलेक्ट्रोन लुज गर्छ अनि this one is more reactive, त्यति भन्न पायो पुग्यो। ल भन यो दुईटामा साइज कसको ठुलो छ? पोटासियम। त्यति हो त, तिमीले यति भनिदियो नि भइहाल्यो। Potassium is more reactive because its size is larger than sodium and hence it lose electron easily, त्यति भन्यो नि पुग्यो होइन। होइन भने लेख्नै पर्यो भने यस्तो लेख, सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन लेख 2,8,1, पोटासियमको लेख 2,8,8,1। त्यसपछि साइजको कुरा गर यहाँ। ल भन यस्तो हेऱ्यो भने साइज कसको ठुलो छ भन त? पोटासियमको ठुलो छ को भन्दा त यो सोडियम भन्दा, बुझ्यौ कुरा? ल अब पोटासियमको ठुलो भएपछि अब के हेर्नु पर्यो यसमा होइन, न्युक्लियर चार्ज हेर्नु पर्यो। के हेर्नु पर्यो त? Nuclear charge. ल भन न्युक्लियर चार्ज भनेको फोर्स हो क्या, फोर्स। जब कि यो फोर्स चाहिँ रेडियससँग के हुन्छ भन त? इन्भर्सली प्रोपोर्सनल हुन्छ। Force is inversely proportional to distance square. तिमीले पढेको छ कि छैन? ग्रेभिटेसनल फोर्समा पढेको छ कि छैन? छ नि है। हो, जसमा रेडियस सुन, जसको रेडियस यो सानो हुन्छ नि त्यसमा फोर्स के हुन्छ? रेडियस सानो भयो भने फोर्स के हुन्छ? ठुलो हुन्छ। जसको रेडियस चाहिँ ठुलो हुन्छ त्यसमा फोर्स के हुन्छ? कम हुन्छ। तिमीहरूले बच्चामा होइन दुईटा म्याग्नेट छ कि छैन? यो सपोज एउटा म्याग्नेट छ एउटा होइन, अनि अर्को म्याग्नेट यो छ। जति नजिक ल्यायो भने त्यति एट्याच हुने चान्स के हुन्छ? धेरै हुन्छ। टाढा लगिदियो भने, टाढा टाढा हालिदियो भने के एट्याच हुन सक्छ र यिनीहरूको? सक्दैन नि। कुरा बुझ्यो नि? सिम्पल, यो दुईटाको बिचमा कतिको फोर्स कहाँ डेभलप भइरहेछ त्यही हेर्ने हो। ल भन त, अब यो न्युक्लियर चार्ज हेर्ने हो भने कोमा धेरै हुन्छ कोमा थोरै हुन्छ? ल भन त, पोटासियममा धेरै हुन्छ कि सोडियममा धेरै हुन्छ न्युक्लियर चार्ज? हेरो गयो, फुस भइस के तिमी फुस भइस। कसमा धेरै हुन्छ त यो? सोडियममा। हेर न, सोडियमको साइज के छ? सानो छ। सोडियमको साइज के छ त? सानो छ। जसको साइज सानो हुन्छ त्यसमा के हुन्छ भन त? त्यसमा फोर्स धेरै हुन्छ। आर चाहिँ जसको सानो छ त्यसमा फोर्स धेरै छ, लेखिहाल कि आफ्नो ल्याङ्ग्वेजमा। अनि आर जसमा ठुलो छ त्यसमा फोर्स कम छ क्या, बुझ्यो बुझेन? डिस्टेन्स बढ्दै गयो भने फोर्स के हुन्छ? कम हुँदै जान्छ है। ल यहाँ त हामी साइज पत्ता लगाइसकेका छौँ। पोटासियम लार्जर साइज छ तर सोडियम के हो? Smaller size. Small size भएपछि यसमा न्युक्लियर चार्ज के हुन्छ? धेरै हुन्छ, तर पोटासियममा कम हुन्छ। बुझ्यो कुरा? ल अब भन, यो दुइटैलाई चार्ज डेभलप गर्न कतिवटा इलेक्ट्रोन लुज गर्नु पर्ने रहेछ भन त? यो दुइटैलाई चार्ज डेभलप गर्न के गर्नुपर्ने रहेछ? इलेक्ट्रोन लुज गर्नु हो। एउटा भन दुईटा भन, तर जे होस् इलेक्ट्रोन के गर्नु परिरहेछ त? लुज गर्नु पर्यो क्या, बुझ्यो नि? दुइटै के हो? मेटल हो होइन, अम है हो। त्यो दुइटै मेटल हो भने इलेक्ट्रोन लुज गर्नै पर्यो। ल भन अब इलेक्ट्रोन लुज गर्न कसलाई इजी हुन्छ? अब भन, जसमा न्युक्लियर चार्ज धेरै छ त्यसलाई लुज गर्न सजिलो छ कि जसमा थोरै न्युक्लियर चार्ज छ त्यसलाई लुज गर्न सजिलो छ? भन भन। हो, त्यति हो।
इलेक्ट्रोन लुज इजिली लेख्ने एउटा है, इलेक्ट्रोन लुज इजिली को चाहिँ भन त, यो को इजिली लुज गर्छ? Potassium then sodium. हेर है, जसमा न्युक्लियर चार्ज के त धेरै छ भने हैन, न्युक्लियर चार्ज भनेको न्युक्लियसतिर तान्ने क्यापासिटी। यस्तो फिगरबाट हेर न, सपोज गरेर यो न्युक्लियस हो हैन, दुइटैको है, यो सोडियमको लागि भयो, यो कसको लागि त पोटासियमको लागि भयो। अनि यो बाहिरको सेलमा भएको इलेक्ट्रोन मैले मात्र बनाएँ, यो बाहिरको सेलमा एउटा इलेक्ट्रोन छ, यहाँ छ एउटा इलेक्ट्रोन यहाँ भयो कुरा। अब मैले के कुरा गरिदिएँ तिमीहरूलाई, यो सोडियमले के गरिरहेछ, धेरै फोर्सले, यो एरो भनेको धेरै फोर्सले तानिरहेछ, अनि यो पोटासियमले के गरिरहेछ, थोरै फोर्सले तानिरहेछ, बुझ्दैन? ल भन, यो सोडियम सुन, सोडियमले धेरै फोर्सले तानिरहेछ भित्र, यो पोटासियमले थोरै फोर्सले तानिरहेछ भित्र है। तर यो दुइटै चाहिँ के हुनु पर्न खोजिरहेछ त, लुज हुन, यहाँबाट भाग्न खोजिरहेछ के, बुझ्यो बुझेन? को छिट्टै भागेर छोडेर भाग्छ के, त्यो कुरा हो के। पोटासियम के छ, छिट्टै भाग्छ कि भाग्दैन यहाँबाट? किनभने यो लुजली समातेको छ, के छ त भन त, भन न होइन, लुजली समातेको छ, कुरा बुझ्यो बुझेन? तर यो के हो त, यो टाइटली समातेको छ क्या, टाइटली। अब यो टाइटली समातेको छ भने के उसलाई छुटाउन सकिन्छ इजिली? सक्दैन। तर यो लुजली समातेको छ भने के हुन्छ, एकछिनमा छुटाउँछ अनि भाग्छ, बुझ्यो कुरा? अनि एकछिनमा जसले छुटायो उसले चार्ज डेभलप गर्छ, अनि this one is more reactive. कुरा बुझेको बुझेन भन छिटो है। ल यो कुरा रहेछ मेटलको कसमा त, ग्रुपमा है। ल सेम त्यस्तै अब होइन रे, होइन रे, ए सरी, त्यही हो, त्यही हो है। जसमा नम्बर अफ सेल धेरै छ त्यसको साइज के भयो भन त, ठुलो भयो होइन। अनि साइज ठुलो भएपछि त्यसको के हुन्छ त, न्युक्लियर फोर्स सानो हुन्छ होइन र। अनि न्युक्लियर फोर्स सानो भएपछि इजिली के हुन्छ, उनीहरू छोड्न सक्छ के। अनि त्यसले जसले छिटो छोडिदियो त्यो चाहिँ मोर रियाक्टिभ भयो के, बुझ्यो कुरा? त्यति हो। ल भन त अब तिमी सबैजनाले भन त एउटा कुरा, मेटलको कुन यस्तो ग्रुप हो होइन, ग्रुपमा त नभनौँ होइन, ग्रुपको एलिमेन्ट भन ल। फर्स्ट ग्रुपको जुन छ नि एलिमेन्ट हेर, फर्स्ट ए ग्रुपको एलिमेन्ट अप टु डाउन आयो भने, माथिदेखि तल आयो भने रिएक्टिभिटी बढ्छ कि घट्छ भन त? बढ्छ होइन र। किनभने बढ्नु कारण के छ, साइज बढ्छ। साइज बढेपछि के हो, न्युक्लियर फोर्स के हुन्छ त्यसको घट्छ। न्युक्लियर फोर्स घटेपछि इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ है। त याद गर, in periodic table होइन, which one is most reactive metal, not non metal, only metal. कुन चाहिँ मेटल चाहिँ मोर रियाक्टिभ होला? ल भन्नु, first group, second group, third group, कुन ग्रुपको एलिमेन्ट भन त? फर्स्ट ग्रुपको। फर्स्ट ग्रुप is के भन त, मोर रियाक्टिभ हुन्छ। कुरा बुझ्यो? त्यसपछि अर्को कुरा के भन्ने, फर्स्ट ग्रुपमा which one element is more reactive element, माथिको एलिमेन्ट होला कि तलको एलिमेन्ट होला भन त? तलतिरको एलिमेन्ट हुन्छ होइन र। हो, जस्तोमा लिथियम, सोडियम, पोटासियम होइन, पोटासियम पछि एउटा आउँछ कि सिजियम, अनि आउँछ फ्रान्सियम, जुन यो हाम्रो टेबलमा दिएको छैन, हाम्रो बुकमा एमसिक्यूमा के दिएको छ त, हुनुपर्ने यो फ्रान्सियमै हो मोर रियाक्टिभ, किनभने यसले इजिली लुज गर्छ। तर हाम्रो बुकमा फ्रान्सियमको कुरा गरेको छैन, हाम्रो बुकमा कसको कुरा गरेको छ भन त, यो एससिएच भनेको सिजियमको है। अब कसैले सोध्यो भने why in periodic table caesium is more reactive metal, किन भन्ने भन त, because it lies in के अरे वान ग्रुप, फर्स्ट ग्रुप होइन, फर्स्ट ग्रुप मेटल ग्रुप है। And this element easily lose one electron than के अरे भन त अदर। कुरा बुझ्यो? एन्ड ड्यु टु that भनेर अब दिस भनेर के बुझ्ने त, caesium is more reactive than other metal. कुरा बुझ्यो? यहाँसम्म कुरा बुझ्यो? यो हेडिङलाई यो गरिहाल है सबैले। ल फर्स्ट ग्रुपको एलिमेन्ट सुन, हाम्रो पेरियोडिक टेबलमा होइन, फर्स्ट ग्रुपको जुन मेटल ग्रुप छ नि, अल्कली मेटल ग्रुप, त्यो चाहिँ के हो, मोस्ट रियाक्टिभ मेटल हो पेरियोडिक टेबलमा। लेखिहाल त, यहाँ लेखिहाल त मोस्ट रियाक्टिभ मेटल ग्रुप।
कुरा बुझ्यौ नि? मोस्ट रिएक्टिभ मेटल ग्रुप। अब यो मोस्ट रिएक्टिभ मेटल ग्रुपमा चाहिँ which one is more reactive metal? यो लास्टवाला भन्ने तलतिरको वाला मोस्ट रिएक्टिभ हुन्छ कि माथिको वाला? जति तल गयो हो, जति तल गयो तलतिरको वाला, होइन र? हो। तर यो फ्रान्सियम हो, सबैभन्दा यो ग्रुपमा पर्ने सबैभन्दा तलतिर फ्रान्सियम हो, एफआर हो। तर यो टेबलमा हाम्रो लागि यो दिएको छैन है। सो यो तिमीहरू छोडिदेऊ। सो हाम्रो भन त, यो फर्स्ट ग्रुपमा लास्टमा कुन एलिमेन्ट आइरहेछ भन त? यो सिएस, सिएस याद गर, सिजियम, र बुझ्यो नि? Then is caesium is के अरे मोस्ट रिएक्टिभ मेटल, बुझ्यो नि? त पेरियोडिक टेबलमा नै को हो चाहिँ मोस्ट रिएक्टिभ मेटल? कसलाई भन्ने भन त? यो सिजियमलाई। कसलाई भन्ने त? सिजियमलाई है। ल, अब माथि इन ग्रुपमा माथिदेखि फोर मेटल ग्रुप है, मेटलको ग्रुपमा माथिदेखि तल आयो भने रिएक्टिभिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन? इन्क्रिज हुन्छ है। हो, अब किन इन्क्रिज भयो यो कुराहरू बुझ है सबैले। ल, सेम त्यस्तै मेटलको लागि सुन है, सेम त्यस्तै यो मेटलको लागि पिरियडको कुरा गरौँ है। पिरियडमा अब रिएक्टिभिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? ल भन त, पिरियडको दुईटा एलिमेन्टको नाम भन त। सोडियम एन्ड के अरे म्याग्नेजियम। ल, सोडियम एन्ड म्याग्नेजियम। ल, यहीँबाट भन त, यो दुइटै मेटल हो कि नन मेटल हो? मेटल हो। त्यो मेटल भएपछि मेटलले इलेक्ट्रोन लुज गर्नु पर्यो कि गेन गर्नु पर्यो? चार्ज डेभलप गर्नलाई लुज गर्नु पर्यो, होइन र? हो। अब हाम्रो मिसन के रहेछ भने त्यो दुईटा मध्ये कसले इजिली लुज गरिदिन्छ क्या, कसले इजिली इलेक्ट्रोन लुज गर्छ? ल भन, कसले इजिली इलेक्ट्रोन लुज गर्छ भन त? जसको साइज के हुन्छ त? ठुलो हुन्छ। कुरा बुझ्यौ बुझेन? जसको साइज के हुन्छ? ठुलो हो। अब यसमा नि हाम्रो मिसन के हुनु पर्यो? त्यसको पहिला साइज पत्ता गरौँ। साइज पत्ता गरेपछि त्यसको न्युक्लियर फोर्स थाहा हुन्छ। न्युक्लियर फोर्स थाहा भएपछि इलेक्ट्रोन कसले इजिली लुज गर्छ, गेन गर्छ, हामीलाई थाहा हुन्छ। बुझ्यो? ल भन त, साइजको कुरा गर त, कुन चाहिँ साइजमा ठुलो, कुन चाहिँ सानो भन छिटो। म्याग्नेसियम ठुलो। ल हेर न, दिनभरि करायो, दक्षिणा हराएन है। साइजमा त होइन, सोडियम त ठुलो छ, म्याग्नेसियम सानो छ। अरे न्युक्लियर फोर्स बिर्सिहाल्यो। अनि एउटा सुन, एउटा पिरियडको एलिमेन्ट होइन न, पिरियडको एलिमेन्ट हो सोडियम म्याग्नेसियम, पिरियडको होइन र? त्यो एउटै पिरियडको एलिमेन्ट छ भने यसको नम्बर अफ सेल त इक्वल हुन्छ नि, तिन तिनवटा हुन्छ क्या। अनि नम्बर अफ सेल इक्वल भएपछि कहाँ जानु पर्यो त हामीले? न्युक्लियर चार्जमा, होइन? अनि न्युक्लियर चार्जमा गयो भने सोडियममा 11 जना भित्र तानिरहेछ, म्याग्नेसियममा 12 जना भित्र तानिरहेछ क्या। अब म्याग्नेसियम चाहिँ धेरै खुम्चिन्छ क्या, श्रिङ्क हुन्छ, त्यही भएर म्याग्नेसियम सानो हुन्छ। बुझ्यौ कुरा? ल, अब साइज हामीले पत्ता लगायो भने न्युक्लियर फोर्स भन त, न्युक्लियर फोर्स। ल भन, न्युक्लियर फोर्स कसमा धेरै हुन्छ भन छिटो। हो, म्याग्नेजियममा धेरै हुन्छ सोडियम भन्दा, किनकि साइजमा जसको सानो छ, यहाँ लेखिहाल्ने, force is inversely proportional to के हुन्छ त? रेडियस। अर्थात् यो सानो छ भने यसको रेडियस सानो हुन्छ, यो ठुलो छ भने यसको रेडियस ठुलो हुन्छ, त्यति हो। जसको रेडियस सानो छ त्यसमा फोर्स धेरै हुन्छ है। ल, अब भन, इजिली कसले इलेक्ट्रोन लुज गरिदिन्छ भन त? इजिली इलेक्ट्रोन लुज कसले गरिदिन्छ अब भन छिटो। जसमा न्युक्लियर फोर्स धेरै हुन्छ त्यसले इजिली लुज गर्छ कि जसमा कम हुन्छ त्यसले इजिली लुज गर्छ? जसमा कम हुन्छ हो, जसमा न्युक्लियर फोर्स कम हुन्छ त्यसले इजिली लुज गरिदिन्छ हो। त न्युक्लियर फोर्स कम कसमा छ? सोडियममा। हेन्स इजिली इलेक्ट्रोन लुज के अरे सोडियम then magnesium. अनि जसले इजिली लुज गर्यो त्यो चाहिँ मोर रिएक्टिभ भयो, इजिली चार्ज डेभलप गर्यो रिएक्टिभ। हेन्स सोडियम is के भन त? More reactive than magnesium. कुरा बुझ्यो? ल, यो छुट्याउ सबैले। के अरे पोटासियम एन्ड क्याल्सियम। ल भन, पोटासियम र क्याल्सियममा which one is more reactive? हो, Potassium is more reactive because both lies in same period होइन, यो पिरियडको एलिमेन्ट हो होइन। पिरियडको एलिमेन्ट भएपछि यो लेफ्ट टु राइट गयो भने साइज इन्क्रिज हुन्छ, सरी डिक्रिज हुन्छ। अर्थात् क्याल्सियम सानो छ, पोटासियम ठुलो छ होइन। यो ठुलो भएपछि यसको रेडियस के हुन्छ, धेरै भएपछि फोर्स यसमा कम हुन्छ। यो क्याल्सियम सानो भएपछि यसमा फोर्स धेरै हुन्छ। तर यो दुइटैले इलेक्ट्रोन लुज गर्नुपर्ने हो, कसले इजिली लुज गरिदिन्छ त? जसमा फोर्स के छ, कम छ, बुझ्यो नि त? यसमा फोर्स कम छ, त्यही भएर यो इजिली लुज गर्छ। ल भन, त्यो पिरियडमा लेफ्ट टु राइट गयो भने के अरे रिएक्टिभिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? डिक्रिज हुन्छ। हेर न, पोटासियम भन्दा कम रिएक्टिभ क्याल्सियम होइन र? त्यो पोटासियम 19 नम्बर छ भने यो 20 नम्बर त 19बाट 20 इन्क्रिज नम्बर भइरहेछ, तर रिएक्टिभिटी के हुन्छ भन त? डिक्रिज हुन्छ क्या है। त्यो लेफ्ट टु राइट पिरियडमा गयो भने डिक्रिज हुन्छ, अप टु डाउन यदि आयो भने के हुन्छ त? इन्क्रिज हुन्छ। कसको लागि भन? यो मेटलको लागि। कसको लागि त? मेटलको लागि। ल लास्ट हेर यहाँ होइन, नन मेटलको लागि। कसको लागि भन त? Non metal. ल भन, एउटा नन मेटलको ग्रुपको इक्जाम्पल भन कसैले। भन्न। हो, त्यही हो, त्यही भन्ने हो, अरू केही नभन्ने, त्यति हो। फ्लोरिन एन्ड के अरे क्लोरिन हो। अब यो दुईटा जुन एलिमेन्ट दिएको छ त्यो मेटल हो कि नन मेटल हो पहिला छुट्याउनु पर्यो परेन? पर्यो, इजिली पर्यो। ल भन, यो मेटल हो कि नन मेटल हो? नन मेटल हो। हो, अनि यो ग्रुपको एलिमेन्ट हो कि पिरियडको एलिमेन्ट हो भन छिटो। हो हो। अब हामी कुरा गर्नेवाला छौँ ग्रुपमा चाहिँ रिएक्टिभिटी नन मेटलको लागि के हुन्छ है। ल, अनि मैले एउटा हिन्ट दिइसकेको छु तिमीहरूलाई, नन मेटल यदि छ भने त्यसले इलेक्ट्रोन लुज गर्नुपर्छ कि गेन गर्नुपर्छ? हो। अनि हाम्रो मिसन के हुन्छ त? कसले छिटो इलेक्ट्रोन गेन गर्छ। त्यसमा नि मैले एउटा अझै हिन्ट दिएको छु, कसले छिटो इलेक्ट्रोन गेन गर्छ भन त? सानो छ, त्यति हो, भयो भयो, त्यति हो। जसले यति पत्ता लगायो भयो। ल अब भन त, यसमा फ्लोरिन र क्लोरिनमा यसको हामी साइज पत्ता लगाउँ पहिला। र साइज पत्ता लगाउँदाखेरि यसमा भन 2 कमा कति हुन्छ भन त? 9 नम्बर हो यो, यो 17 हो। यसको लागि गर्ने भने 2,7 हो, यसको लागि गर्ने भने 2,8,7 हो। ल भन त, साइजमा को सानो को ठुलो भन त यहाँ। हो, फ्लोरिन सानो भयो, क्लोरिन ठुलो भयो। किनभने यहाँ हेर दुईटा सेल छ, यहाँ तिनटा सेल छ, सेल अनुसार साइज फरक हुन्छ होइन र? ल, फ्लोरिन सानो भयो, क्लोरिन ठुलो भयो। त्यहाँ न्युक्लियर फोर्स कसमा धेरै हुन्छ भन त? हो, फ्लोरिनमा के हुन्छ त? न्युक्लियर फोर्स के रे धेरै हुन्छ होइन, अनि क्लोरिनमा न्युक्लियर फोर्स कम हुन्छ, किनभने force is inversely proportion to radius होइन। जसको रेडियस सानो त्यसमा फोर्स धेरै, जसको रेडियस ठुलो जसमा फोर्स थोरै है। ल, यो फ्लोरिनको साइज सानो थियो, त्यही भएर यसमा फोर्स के छ? धेरै छ। ल, अब यसमा फोर्स धेरै छ, यसमा फोर्स के छ? थोरै छ। फ्लोरिनमा धेरै छ, क्लोरिनमा थोरै छ। ल, अब यो दुइटैलाई चार्ज डेभलप गर्न इलेक्ट्रोन लिनुपर्ने कि दिनुपर्ने हो? लिनुपर्ने हो है। ल, लिनुपर्ने है। अब सुन, अब माथि एउटा इलेक्ट्रोन यहाँ हालिदियो भने कसले छिटो तान्छ? त जसमा न्युक्लियर फोर्स के छ? धेरै छ, उसले छिटो तान्छ होइन र? ल भन त, कसमा न्युक्लियर फोर्स धेरै छ त? यो फ्लोरिनमा। त्यही भएर फ्लोरिनले एउटा इलेक्ट्रोन धेरै छिटो तान्छ अनि त्यसले चार्ज डेभलप गर्छ क्या। कुरा बुझ्यो? हो, त न्युक्लियर फोर्स धेरै भएकोले के गर्छ त? इजिली के गर्छ भन त? इजिली इलेक्ट्रोन गेन गर्छ क्या है। त ल भन, इजिली इलेक्ट्रोन कसले गेन गर्छ त? यो फ्लोरिन र क्लोरिनमा कसले छिटो गेन गर्छ भन त? फ्लोरिनले छिटो हो, फ्लोरिनले छिटो गेन गर्छ क्लोरिन भन्दा। हेन्स के भन्न पाइन्छ भन त? Hence fluorine is more reactive than chlorine. भन भन, बुझ्यो कि बुझेन? सुन है, यो फर्स्ट च्याप्टरको लागि होइन सबैभन्दा ठुलो कुरा यही हो। यो जसले गर्यो बुझ कि यो च्याप्टरमा पढेको डेफिनेसन त जसले नै घोक्छ, तर यो बुझ्यो भने भयो है। ल सेम त्यस्तै एउटा यो कुरा सबैले भन त एउटा, अब भन त यो ग्रुपमा चाहिँ नन मेटलको ग्रुपमा माथिदेखि तल गयो भने इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन त? डिक्रिज हुन्छ। हेर त, Fluorine is more reactive than chlorine. त फ्लोरिन माथि छ, क्लोरिन तल छ, बुझ्यो बुझेन? सो डिक्रिज हुन्छ है। सो नन मेटलमा डिक्रिज हुन्छ, मेटलमा फेरि इन्क्रिज हुन्छ है, याद गर, मेटलमा इन्क्रिज हुन्छ। त्यो लेखिसकेको छु मैले, एकचोटि नोट हेर्ने है। है ल यसपछि यसमा भन त नाइट्रोजन एन्ड फस्फोरस। ल भन त नाइट्रोजन र फस्फोरसमा which one is more reactive? छिटो गर। अरे भन्न। यति टाइम है, यति टाइम लगायो भने मैले के बुझ्छु र तिमीहरू पढिरहेछ कि के गरिरहेछ होइन र? So nitrogen is more reactive होइन then के अरे phosphorus, because both are lies in के अरे सेम ग्रुप। 7 र 15 भनेको धेरै नम्बरले डिफ्रेन्स छ छैन? धेरै नम्बरले डिफ्रेन्स भएपछि ग्रुपको एलिमेन्ट हो। Then ग्रुपमा के हुन्छ, माथिदेखि तल आयो भने डिक्रिज हुन्छ रिएक्टिभिटी होइन। यो माथि यो तल हो त यो कम हुन्छ, यो बढी हुन्छ, बुझ्यो नि? किन बढी भयो यो, किन यो मोर रिएक्टिभ भयो? किनकि यही कुराले साइजमा सानो छ, साइजको सानो भएपछि न्युक्लियर फोर्स यसमा धेरै छ है। अनि दुइटैलाई इलेक्ट्रोन गेन गर्नुपर्ने हो, गेनै गर्नुपर्ने हो। सो नाइट्रोजनले इजिली गेन गर्छ, then त्यो रिएक्टिभ भयो। ल सेम त्यस्तै पिरियडमा भन त कसैले, पिरियडमा पर्ने दुईटा नन मेटलको नाम भन त। नन मेटल भनेको अक्सिजन एन्ड फ्लोरिन लेखेँ मैले, अक्सिजन एन्ड फ्लोरिन। ल भन त यो दुइटै सेम पिरियडमा पर्छ कि पर्दैन भन छिटो। पर्छ, किनभने यो 8 नम्बर छ, यो 9 नम्बर छ। हेर त नम्बर चाहिँ के छ यसको, के अरे अलिकति एक नम्बरले डिफ्रेन्स छ छैन, त्यही भएर यो के हुन्छ त एउटै पिरियडमा पर्छ क्या। बुझ है, बुझ। ल अब यो एउटै पिरियडमा पर्यो भने अब हाम्रो मिसन त के छ, रिएक्टिभिटी नै पत्ता गर्ने, अनि त्यस पनि नन मेटल छ होइन र। नन मेटलको लागि त हामीले के पत्ता गर्नु पर्यो, जसले छिटो इलेक्ट्रोन गेन गर्छ त्यो चाहिँ मोर रिएक्टिभ। अब कसले छिटो इलेक्ट्रोन लुज गेन गर्छ त भन त, जसको साइज के हुन्छ सानो हुन्छ। हो, जसको साइज के हुन्छ त सानो हुन्छ, त्यसले मोर छिटो इलेक्ट्रोन गेन गर्छ। त पहिला हाम्रो त मेन मिसन आइरहेछ साइजको कुरा, त साइज पत्ता लगाऊ ल। ल त साइजमा हेर्ने हो भने, साइज हेर्ने हो भने हजुर अब भन न, ल भन। तेरिका सुन न के हामी राखौँला के पछि। हो, भिडियो त सबै छ के, तर राख्न जुन छ नि होइन, हामीसँग के भन्छ होइन, सुनिल दाइले टाइम भ्याइरहेको छैन, म एक्लै अब त्यो एडिटिङ गरौँ कि त्यो गरौँ त्यस्तो भइरहेछ क्या। कुन कुन च्याप्टरबाट सुरु गरौँ भन त, म स्योर छ एउटा भिडियो होइन। ए हुन्छ हुन्छ, ल ल ल, के अरे कुन कुन च्याप्टरबाट सुरु गरौँ भन न। राखौँला के राखौँला, एक दिनमा 10वटा पढ न भइहाल्छ। जेनेटिक पढाइसक्यो र? हो पढाइसक्यो है। ल ठिक छ, नरिसाउ के, रिसाउनु पर्दैन के, हाम्रो हामी हाल्छौँ के हाल्छौँ। ल यहाँ गरिहाल है, सुन। कहिले हो र सेकेन्ड टर्म? ए आज कति गते हो? ए 21 गते, ठिक छ ठिक छ के, ठिक छ के, तिमी टेन्सन तिमीले सुन है, जसले जिमेल पठाएको छैन होइन, उसले जिमेल मेरो वाट्सएपमा जिमेल पठाइहाल त सबैले है।
ठिक छ क्या। पहिला पहिला तिम्रो बर्थडे होइन र भोलि मजाले बर्थडे बर्थडे मनाऊ होइन, त्यसपछि भिडियो हेर है। ठिक छ क्या पहिला। सुन न, ल हुन्छ हुन्छ क्या, पहिला बर्थडे मनाऊ होइन, भोलि मजाले बर्थडे मनाऊ होइन, त्यसपछि हामी भिडियो हालिदिन्छौँ ल। टेन्सन नलिऊ। हाल्छौँ क्या हाल्छौँ, तिमी टेन्सन नलिऊ ल। यहाँ हेर त सबैले, अक्सिजन एन्ड फ्लोरिनको होइन, यो दुइटाको साइज हेऱ्यो भने साइज कुनको साइज ठुलो छ कुनको सानो छ भन त। फ्लोरिन दुइटाको त पहिला नम्बर अफ अर्बिट हेऱ्यो भने के हुन्छ, नम्बर अफ अर्बिट के हुन्छ त यसको सेमै हुन्छ। यहाँ हेर 2,6 हुन्छ भने यो 2,7 हुन्छ क्या। त नम्बर अफ अर्बिट त सेमै छ। त नम्बर अफ अर्बिट सेम भएपछि कहाँ जानु पर्यो त न्युक्लियर चार्जमा होइन र? अनि न्युक्लियर चार्जमा त फ्लोरिनमा 9 जना छ, यसमा 8 जना छ। 9 जनाले के गर्छ त धेरै खुम्चाउँछ होइन, खुम्चाएपछि यसको साइज के हुन्छ सानो हुन्छ, यसको साइज ठुलो हुन्छ। कुरा बुझ्यो नि? ल सो साइजमा फ्लोरिन चाहिँ लेसर के अरे स्मलर छ को भन्दा भन त यो अक्सिजन भन्दा। अनि जसमा होइन के अरे साइज जसको सानो हुन्छ त्यसमा न्युक्लियर फोर्स के हुन्छ भन त, न्युक्लियर फोर्स चाहिँ के हुन्छ त धेरै हुन्छ। सो न्युक्लियर फोर्स अब फ्लोरिनमा अक्सिजन भन्दा के भयो त धेरै भयो। बुझ्यो कुरा? हो। अब हेर यो न्युक्लियर फोर्स जब फ्लोरिनमा धेरै भयो भने अब यो दुइटैलाई इलेक्ट्रोन त गेन गर्नुपर्ने हो होइन र? त्यो कसले छिटो इलेक्ट्रोन गेन गर्छ भन त? इजिली इलेक्ट्रोन होइन गेन है, कसले इलेक्ट्रोन छिटै गेन गर्छ त जसमा न्युक्लियर फोर्स छ त्यसले है। सो न्युक्लियर फोर्स कसमा धेरै छ फ्लोरिनमा। सो फ्लोरिनले इजिली गेन गर्छ को भन्दा त यो अक्सिजन भन्दा। हेन्स के भन त, hence fluorine is more reactive than oxygen है। बुझ्यो कुरा सबैले बुझ्यो? यो रिएक्टिभिटी छुट्याउन सक्छ र? हँ? सुने छैन है क्या हो? तेरो अनि दिन्छु। त्यो एकजनाले बोलेर सबैले थर्काइदियो क्या हो? म नि डराइरहेको छु अहिले। तिमीहरूलाई डराउन होला। मलाई त डर लागिरहेको छ भोलि कसरी स्कुल आउँछु क्या, किनभने अब रात 9 बज्यो, अब म खाना बनाउँछु होइन, खाना बनाउँदाखेरि अब खाना बनाउँदा बनाउँदै 10-11 बज्छ क्या। 10-11 बजेपछि म सुत्छु, सुतेर होइन सुन न, गर्छु के गर्छु, सुतेर होइन 6 बजे निस्किनु पर्छ बाहिर होइन। 6 बजे गएपछि अब स्कुलमा त्यहीबाट स्कुलमा जान्छ। हालिदिउँला क्या तिमीलाई पर्सनली म मोबाइल दिन्छु भोलि होइन, तिमी पर्सनली त्यो गर है, मोबाइल लिएर आऊ है, सबै पठाइदिन्छु तिम्रोमा। सुन क्या। ल यहाँ यो सबैले होइन एकचोटि के गर होइन, यो छुट्याएर राख, which one is more reactive होइन, त्यो छुट्याएर राख है। म भोलि सोध्छु सबैले है, मोर रियाक्टिभ। ल लेख त, एकमा लेख है लिथियम एन्ड सोडियम, सेकेन्डमा लेख म्याग्नेसियम एन्ड क्याल्सियम, थर्डमा लेख, म सोध्छु है फेरि सबैले लेखेर, नाइट्रोजन एन्ड अक्सिजन, फोर्थमा लेख होइन, त्यसपछि फोर्थमा कसको लेख होइन म्याग्नेसियम एन्ड एल्युमिनियम। ल यो चारवटाको रिएक्टिभिटी सबैले सेभ गरेर राख्ने, म नाम वाइज के गर्छु त भोलि सोध्छु है। ल पहिला एउटा भिडियो जसरी भए नि एउटा हाल्नु पर्ने यार। ल ठिक छ, ल गुड नाइट है सबैलाई, भोलि भेटौँला। ल है राखेँ मैले। हुन्छ राजा।